ल 90 मिनट सकियो, अब कति टाइम थप्ने हो? 2 मिनट। नेपालले जित्यो है ल सिङ्गापुरलाई। ल अन्तिम 7 मिनट थपेको रहेछ हौ, कस्तो 2 मिनट देख्छु त यार म यार, सट आँखा कमजोर भएछ। 7 मिनट थपेछ त यार, 7 मिनट जोगाउन अब यस्तो गाह्रो हुन्छ। 45 मिनट थाम्यो, यो अब 7 मिनट यति डेन्जर हुन्छ। नौरानदेखिको बल लाएर खेल्छ नि त। आमामामामा किप्पर चाहिँ पाएको छ हौ नेपालले, लाबर जस्तो। किरण चेम्जोङले राम्रो राम्रो बचाउ गर्यो आज, दुईटा राम्रो सेभ गर्यो। 1 versus 1। कति पेल्यो पेल्यो पेल्नु त, फेरि कर्नर पायो सिङ्गापुरले। 45 मिनट थाम्यो, अब यो 6 मिनट थाम्न यस्तो गाह्रो हुन्छ। 36 वर्ष भनेपछि लगभग लगभग मेरै उमेर पो भएको रहेछ त सिङ्गापुर र नेपाल नखेलेको। के गलत सुन्यो मैले बिहान न्युजमा त्यस्तै सुने जस्तो लाग्यो, 36 वर्षपछि आज खेल्दैछ भनेर भने जस्तो लागेको थियो। म बच्चै थिएछु। ल बुइ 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 कस्तो राम्रो हानेको बच्चाले त पोलमा ठोकेर आउट भयो। कस्तो मिठो हान्यो यार आम्मामा। फ्री किक हान्न कहाँबाट राम्रो फ्री किक हान्दैछ त सिङ्गापुरले, अघि पनि राम्रो हानेको थियो। आम्मामामा यतिले अलिकतिले आज गोर्खीहरूको जिते लेखेको रहेछ आज। यस्तो झुर खेलेर पनि जित्यो, जित्दा जस्तो गर्यो। सेकेन्ड हाफमा जम्मा जम्मी 4 पटक सेन्टर कटाउँदैछ, 5 पटक। किपरले त जम्मा 4 चोटि छुँदैछ। पोल 4-0। सुट भनेको एउटा गरेको थियो, त्यो पनि एक हात माथिबाट गयो फितलो। पछाडिबाट बल खोज्छ, कस्तो छ कोचले भन्दैन क्या पछाडिबाट बल खोज्दाखेरि फल हुन्छ भन्ने कुरा। किप्परै छ हौ नेपालको चाहिँ, किप्परले बचाएको छ क्या। आमामामामामा मुसा हो मुसा। कति दिन ट्रेनिङ गरेर लगेको केटाहरूलाई। है तेरिका आज त भाग्यले बचिरहेछ हौ नेपाल, बाल बाल बचिरहेछ। सिङ्गापुरको ब्याड लक, सिङ्गापुरको ब्याड लक, ए ब्याड लक। हेर्नु त अलिकति भित्र भएको भए त्यो कसले सेभ गर्थ्यो त, किप्पर लडिसक्नु आँटेकिसकेको थियो। के गर्छ यार, बल पक्रिँदा दुईचोटि इन्जर्ड भइसक्यो यार किरण चेम्जोङ। डिफेन्सले क्लियर गर्दा हुने नि त्यो बल त, नि डाङ्गै हानिदिँदा भइहाल्थ्यो त, फरक पुग्ने गरी। सेन्टर कट्ने भनेको गोलकिपरले समाएर डाङ्गा हान्दा मात्रै रहेछ नेपालले, खेलेर एकचोटि कटाउन सकेको छैन। ए एकचोटि कटायो होला, एकचोटि कि दुईचोटि कटायो। अब कसो कटाउँछ र फल्ट दियो है। के भएर चाहिँ खेल्न नसकेको हो नेपाली खेलाडीहरूले? टोना थापा मगरले भने जस्तो डाइटै नपुगेको त केटाहरूलाई।